नेपालकै सुन्दर नगरी पोखरा, पोखराको मुटु लेकसाइड। पर्यटकीय दृष्टिकोणले पोखरा निकै आकर्षक मानिन्छ, तर आम मानिसहरूको धारणा पोखराको लेकसाइड निकै महँगो छ भन्ने छ। पोखराका लेकसाइडका होटेलहरू के कति महँगा छन्, कति पैसा खर्च गर्दा पोखराका लेकसाइडमा बस्न सकिन्छ, आज हामी यी र यस्तै विषयमा तपाईहरूलाई विशेष जानकारी दिँदैछौँ। विगत 14 वर्षदेखि सञ्चालित होटेल डेन्डिल्यान्ड पोखराको निकै चर्चित होटेल हो। आकर्षक वातावरण, सुन्दर बगैँचा, स्विमिङ पुल सहित सम्पूर्ण सेवा सुविधा उपलब्ध भएको होटेल डेन्डिल्यान्ड कुनै तारे होटेल भने होइन, तर यो होटेलका सेवा सुविधा र आकर्षण हेर्दा यो तारे होटेल भन्दा पनि कम छैन। आम सर्वसाधारण मानिसहरूले कम खर्चमा बढी सेवा सुविधा लिन सक्ने यो होटेल पोखरामा निकै चर्चित छ। तारे होटेलकै सेवा सुविधा भएको होटेल डेन्डिल्यान्ड जस्ता होटेलमा बस्दा पोखरामा आम मानिसहरूलाई के कति खर्च लाग्छ, आज हामी यी र यस्तै विषयमा विशेष जानकारी दिँदैछौँ। किनकि पोखरा घुम्ने धेरैको चाहना पोखराको लेकसाइड महँगो छ भन्ने धारणाकै कारण पुरा हुन सकिरहेको छैन। आज हामीले तपाईहरूलाई यही होटेलकी सञ्चालिका सारा बोगटीसँगको विशेष कुराकानीसँगै तपाईहरूलाई यो होटेलको रिभ्यू र यो होटेलमा बस्न के कति खर्च लाग्छ यही विषयमा विशेष जानकारी दिँदैछौँ। तपाईहरू पनि पोखरा आउने चाहना पुरा गर्न चाहनुहुन्छ भने होटेल डेन्डिल्यान्ड तपाईहरूको एउटा महत्त्वपूर्ण स्थान हुन सक्छ। पोखरा आउनु पूर्व नै तपाईहरूले यो होटेलमा सम्पर्क गरेर आफ्नो वासस्थान निश्चित गर्न पनि सक्नुहुनेछ। त्यसको लागि हामीले तपाईहरूलाई सम्पर्क नम्बर स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरूले होटेलकी सञ्चालिका सारा बोगटीलाई पनि सिधै सम्पर्क गरेर आफ्नो वासस्थान निश्चित गर्न सक्नुहुनेछ। हेर्नुहोस्, होटेल डेन्डिल्यान्डकी सञ्चालिका सारा बोगटीसँग पोखराको बसाई, होटेल डेन्डिल्यान्डको बसाई र नेपाल भ्रमण वर्ष 2020 मा सरकारले तय गरेको भ्रमण वर्ष पुरा हुन्छ कि हुँदैन, यी र यस्तै विषयमा गरिएको कुराकानीको यो भिडियो रिपोर्ट।
स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद। अब सुन्दरता त हामीले भन्नुभन्दा नि गेस्टले भन्ने कुरा हो के अरे हजुर। जसरी नि अब अहिले चाहिँ धेरै पहिला चलाउने र हामी चाहिँ अब भर्खरै भन्न पर्छ। हामी यहीँका बासिन्दा हौँ, तैपनि व्यवसायमा अलि ढिलो भयो।
हजुर,
अहिले चाहिँ ठिकै छ। अब हजुरहरूले राम्रो भनिदिनु पर्यो मेरो
होइन, हामी नि बस्यौँ यहीँ, निकै सुन्दर होटेल लाग्यो होइन। जस्तो विदेशी पर्यटकहरू पनि यहाँ आउँदै गर्दा यहाँका फुलहरू, यहाँका सुन्दरतामा सेल्फी खिच्ने, फोटो खिच्ने गरेको पनि धेरै देख्यौँ होइन।
हजुरहरूलाई कस्तो भयो? हजुर
त्यही एउटा सुन्दरता तपाईँहरूले जोगाइराख्नु भएको रहेछ।
हजुर
यो होटेल व्यवसायमा 7 वर्षदेखि लाग्नुभयो होइन?
हजुर, 7 वर्षदेखि लाग्यो
ए, कतिको चलिरहेको छ अब होटेल चाहिँ?
चल्नलाई। अब अहिलेलाई चलेकै छ। पहिला चाहिँ भूकम्प आयो, नाकाबन्दीहरू भयो, त्यसले गर्दाखेरि अलि हामीलाई अप्ठ्यारोमै छौँ भन्न पर्यो। त्यसले गर्दा अहिलेसम्म बाधा पुगिरहेको छ। अहिले चाहिँ राम्रै छ। जे होस् अब पर्यटकहरू आएको रमाइदिनुहुन्छ, जे होस् राम्रै छ भन्ने अहिलेसम्म भनिराख्नु भएको छ के अरे होइन।
हजुर,
सर्भिस कस्तो हुन्छ के हुन्छ भन्ने कुरा हामीले त अब कसरी पर्यटकलाई खुसी पार्ने हिसाबले अब सक्दो प्रयास गरेका छौँ। अब कतिको होइन गेस्टहरूले अब कतिको चाहिँ चित्त बुझ्यो बुझेन, अब गेस्टसित लिने कुरो हो। अब हजुरहरूले पनि अब आएर बस्नुभयो, हजुरहरूलाई कस्तो भयो यहाँको सर्भिस होइन कस्तो भयो त्यो त हजुरहरूले पनि भन्ने कुरा हो।
हजुर, जस्तो यो होटेलमा कतिजना गेस्टहरू एकचोटिमा आएर बस्न सक्नु?
एकचोटिमा तपाईँको यहाँ 45-46 रुम छ हाम्रोमा।
हजुर।
46 रुममा अब तपाईँको 3जनासम्म बस्न मिल्छ साथी मिलेर बस्यौँ भने। अब एक्लै पनि सिङ्गल पनि बस्न सक्नुहुन्छ, अब डबल त्रिपल पनि बस्नुभयो भने लगभग यहाँ 45-46
एउटा रुमहरू छन्।
अरू रुमहरू।
जस्तो पोखरा भन्ने बित्तिकै अझ पोखराको पनि लेक साइड होइन, निकै महँगो छ, सर्वसाधारण मानिसहरूलाई त्यहाँ पहुँच पुग्दैन भन्ने खालको एउटा धारणा छ नि।
हजुर हजुर,
त्यस्तो कतिको महँगो छ यहाँ लेक साइडमा आएर मानिसहरूले त्यो खालको ऊ गर्न नसक्ने नै अवस्था हो र?
होइन त्यस्तो होइन हजुर। अब यहाँ चाहिँ अब क्याटेगोरी हेरेर हुन्छ, अब होटल अनुसारको होइन, होटल पनि क्याटेगोरीका छन्।
हजुर।
अब जस्तै अब कति 4 स्टारका होलान्, कोही 3 स्टारका होलान्, अब कोही चाहिँ अब 1000-1500मा पनि छन्, उपलब्ध गराउन सकिन्छ। त्यो आफ्नो क्षमता अनुसारको गेस्ट पनि त्यही अनुसारले बस्नुहुन्छ होला मलाई लाग्छ होइन। अब हामी कहाँ आएको गेस्टलाई अब हामीले चाहिँ जबरजस्ती गर्ने कुरो होइन, गेस्ट खुसी भएर हामी यति तिर्छौँ, हामी यतिको सुविधा चाहियो भनेर बस्ने गेस्टहरूलाई चाहिँ त्यही अनुसारको मिलाएरै गरिएको छ अहिलेसम्म।
लगभग कतिसम्म भयो भने चाहिँ पोखराको यो लेक साइडमा मानिसहरू बस्नुहुन्छ, अझ यो डेन्डी ल्यान्डदेखि लिएर यस्तै प्रकारका होटलहरूमा
हजुर, अब त्यो त भने नि मैले क्याटेगोरी हेरेरै हुन्छ के अरे। अब हामीहरूकोमा अब गेस्टलाई चाहिँ चाहिने सुविधाहरू अनुसारको लिन्छ हामीले।
सुविधाहरू दिने?
अब 1000-1500का पनि छन्। हामी चाहिँ त्यही हो, अब 3 जनासम्म बस्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ ब्रेकफास्ट हुन्छ, अब हरेक कुराहरू स्विमिङ पुलहरू होइन, हाम्रो सुविधा अनुसारको हामीले चाहिँ हाम्रो स्टाफहरूलाई पनि अब त्यही अनुसारको सुविधा दिन पर्यो। 10% हुन्छ के हुन्छ होइन, उनको नि चित्त बुझाउनु पर्यो। अब सबै क्यालकुलेसन गरेर हेर्दाखेरि त्यति।
त्यसो सरकारले अब भिजिट वर्ष 2020 मनाउने भनेको छ, त्यसको लागि अब पोखरा नै मुख्य गन्तव्य हो होइन।
हजुर
पोखराले अब पर्यटकहरूको फ्लो पनि त्यही अनुसार बढिरहेको छ होइन।
हजुर।
पोखरामा चाहिँ कति जति पर्यटकहरू आउन सक्ने र कति जति थाम्न सक्ने क्षमता छ अहिले?
अब पोखरामा चाहिँ अहिले धेरै नै बनेका छन् होटेलहरू होइन।
हजुर।
अब कतिपय अब अफ सिजनमा त्यो चाहिँ आफ्नो चाहिँ हिसाब पनि स्टाफहरूलाई पनि तिर्न नसक्ने अवस्थाका पनि छन्। अब त्यो आउँछ, अब गेस्ट आइदियो भने थाम्न सक्ने चाहिँ होटेल चाहिँ बनेका छन्। हजुर, कति बनिसकेका छन्, कोही बन्दैछन्। त्यो 2020को लागि चाहिँ राम्रै होला, गेस्ट आउनुभयो भने हामी स्वागतका साथ गर्छौँ। त्यो त्यस्तो नराम्रो केही छैन पोखरामा।
जस्तो पर्यटनको लागि नेपाल सरकारले अथवा यो प्रदेश सरकारले के चाहिँ गरिदियो भने तपाईँहरूलाई अझ सहज हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई त सबैभन्दा मेरुदण्ड पोखराको फेवाताल हेर्नुहोस्। अब यस्ता चाहिँ नदी यस्ता समुद्रहरू नभएर पर्यटक नआउनु भएको होइन कि यो पोखराको छुट्टै सुन्दरता फेवाताल नै हो।
हजुर।
हामीले चाहिँ यो फेवाताललाई चाहिँ जोगाउनका निम्ति सरकारले हामीलाई अलि चाहिँ लेक साइड भन्दैमा कति लगानी गरिएको छ त्यो लगानी उठाउनु पर्यो। हरेक कुरा पोखरा लेक साइडमा चाहिँ धेरै डलर फल्छ भन्ने हिसाबले हो कि के हो, केन्द्रीय सरकारले पनि अलिकति भेदभाव गरेको जस्तो लाग्छ मलाई। किन भन्दा यतापट्टि यो फेवातालको लागि बजेट कहिले पनि आएको छैन। अहिले माननीय राजीव पारीले पहल गरेर अलिकति के कति ल्याउनु भएको छ, त्यही नै हो। अब विशेष गरेर फेवाताललाई त्यति ध्यान दिएर त्यति राम्रो चाहिँ बजेट पारिदिनु भएको छैन। अब पारिदिनु हुन्छ भन्ने आशामा छौँ हामी।
जस्तो अब यो फेवाताल पनि अतिक्रमण भएर त्यहीँ रिसोर्टहरू त्यहीँ माथि फेवातालको जग्गामा बने, धेरै अतिक्रमण भयो, त्यसको लागि तपाईँहरूले पनि केही पहल त गर्नु पर्यो नि त।
पोखरे हजुर, हामीले त पहल गरेका छौँ। अब हाम्रो जनप्रतिनिधि केन्द्रदेखि त यहाँ प्रदेशको सबै लाग्नु भएको छ।
हजुर।
अब कति त अब उस अदालतबाट पनि निर्णय भइसकेको भन्ने कुरा सुनिएको छ। ती बसेकालाई पनि त्यसै उठाउनु चाहिँ भएन, कति मिहिनेत गरेर थोरै 4 आना 5 आना लिएर बसेका हुन्छन्, तिनलाई नि केही व्यवस्था गरेर राख्नु पर्यो। सफा र सुन्दरता बनाउनु पर्यो। यही फेवाताल छ र हामी छौँ। यो फेवाताल भएन भने तपाईँको यो लेक साइडकै यो प्रदेश 4 को नै जान्छ सबै। त्यही भएर मैले त भन्ने गर्छु कसैले पनि अब यहाँ हाकिमहरू साहबहरू आउनुहुन्छ, न्यायाधीश आउनुहुन्छ, अब चाहिँ प्रहरी प्रमुख आउनुहुन्छ, ल हाम्रो फोहोर भयो फेवाताल सफा गरिदिनु पर्यो भनेर भन्नुहुन्छ। हाम्रो यहाँका साथीहरूलाई पनि मैले के भन्न चाहन्छु भने फेवाताल हामीले सफा गर्ने हो, ठुलो चाहिँ अतिक्रमण भएको हुँदाखेरि त्यसलाई चाहिँ सरकारले हेरिदिनुपर्छ, प्रदेश सरकारले भन्दा नि केन्द्रीय सरकारले हेरिदिनुपर्छ, मलाई त्यस्तो लाग्छ।
जस्तो अब यो पर्यटकीय गन्तव्य पोखरा भयो होइन, अब यसमा केही समय पहिला अब यहाँको सरकारले, प्रदेश सरकारले यसलाई चाहिँ पोखरामा सीमित ठाउँलाई चाहिँ रेड लाइट एरिया तोक्ने भनेर पनि कुरा गरेको थियो।
हजुर
त्यो चाहिँ अब आम पोखरावासी अथवा तपाईँहरू होटल व्यवसायीको एउटा माग हो कि के हो त्यो चाहिँ?
त्यो चाहिँ हुँदैन, त्यो बिल्कुलै होइन हजुर, त्यस्तो चाहिँ माग छैन। हामी चाहिँ त्यसको एकदम घोर विरोधी छौँ। विदेशमा त हुन्छ भन्छन्, अब त्यो उनीहरूले चाहिँ तोकेर व्यवस्था गरेर राखेका होलान्, तर चाहिँ यो ठाउँमा चाहिँ त्यस्तो व्यवसाय चाहिँ गर्न हुँदैन। हामी चाहिँ त्यसको विरोधी छौँ।
जस्तो भोलि सरकारले अब यो प्रदेश सरकारले पोखरालाई एउटा गन्तव्य पर्यटकीय गन्तव्य बनाउन एउटा एरिया तोक्यो भने त्यो अवस्था चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
एरिया तोकेर अब त्यो त आफ्नै छोरीचेलीकोलाई पनि असर पर्ने अवस्था छ यहाँ। अहिले पनि चाहिँ देखावटी नभई लुकीछिपी धेरै चाहिँ बिग्रिँदै आएको छ हेर्नुहोस्। हामीले चाहिँ त्यो विषयमा चाहिँ हाम्रा साथीहरू र म लगायत यो कुरालाई चाहिँ हामी चाहिँ विरोध गर्छौँ। किन भन्दाखेरि अब यो एरिया नि कहाँ तोक्ने, धेरै ठुलो छैन पोखराको एरिया, जहाँ भए पनि आफ्नै अब अर्कालाई बिगारेर पैसा कमाउँछु भन्दा आफ्नै छोराछोरी बिग्रियो भने कसो हुन्छ, त्यो चाहिँ सोध्नुपर्ने विषय छ हजुर। त्यसमा चाहिँ हामी अब म मात्रै नभएर हाम्रा चाहिँ दिदीबहिनी, हामी टोल छिमेक, आमा समूह यसको विरुद्धमा निस्किने भन्ने छौँ हामी त यसको।
तपाईँ अब विभिन्न सङ्घ संस्थामा पनि सक्रिय रूपमा भूमिका गरिरहनु भएको छ।
हजुर,
तपाईँहरूको अब त्यो संस्था मार्फत नै यसलाई चाहिँ
हामी संस्था मार्फतमै जानेछौँ। म जगदम्बा आमा समूहको कार्य समिति सदस्य हुँ र अखिल नेपाल महिला सङ्घ नगरको भातृ सङ्गठनको चाहिँ अहिले कोषाध्यक्ष हो।
हजुर हजुर
हामी महिलाको हक हितको लागि लड्छौँ, कानुन भनौँ नियमहरू ल्याउँछौँ, बुझ्छौँ भनेर चाहिँ हिँड्नेले महिलाको लागि चाहिँ यस्तै चाहिँ एरिया तोक्ने, यस्तो चाहिँ यो चाहिँ व्यापार चाहिँ यो हाम्रो तर्फबाट त हामीले चाहिँ यो मान्ने छैन यहाँ पोखरामा त।
हुन दिनुहुन्न होइन?
हजुर, अब सरकारले राखे भनेर अब कुनै एरिया तोकेर नि अब यहाँ ठुलो छैन, मैले भने अघि नै हजुरलाई, एरिया ठुलो छैन, अर्कालाई बिगारेर आफू बन्नु हुँदैन। राम्रो बिजनेस गरे नि अरू गर्दा हुन्छ नि। पहिला पहिलाका बुढापाकाले कति मिहिनेत गरेर खाएका थिए भने होइन, अहिले चाहिँ हाम्रो प्रकृतिले दिएको छ, सबै कुरो छ।
हजुर।
अब त्यो व्यवसाय नगरेर अन्य व्यवसाय गर्दा पनि राम्रो हुन्छ। त्यो गर्ने चाहनेहरूलाई पनि यो चाहिँ मैले मेरो बिन्ती छ, यो चाहिँ नगरिदिनु होला भन्छु। हाम्रो संस्थागतै हामी चाहिँ यसको चाहिँ विरोधै गर्छौँ।
व्यस्त समयको बावजुद यो समय दिनुभयो सुनौलो नेपालका लागि, यहाँप्रति हामी धेरै आभारी छौँ।
हजुर, हजुर पनि आएर मलाई केही भन्ने बोल्ने मौका दिनुभयो, हजुरहरूलाई नि मेरो तर्फबाट धन्यवाद छ। र हामी पोखरेलीवासीबाटै सम्पूर्णबाट फेरि पनि नमस्ते।